चरण बिन्दु भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। नियमित भागवतम चर्चा गर्ने क्रममा आज हामी चर्चा गर्दैछौँ स्कन्ध 4 अध्याय 6 श्लोक सङ्ख्या 24 र 25 छ। 24 मा तात्पर्य छैन, 25 चाहिँ दोहोऱ्याउनु होला। म 24 चाहिँ म आफू मात्रै भन्छु, श्रवण गरेर साथ दिनु होला। नन्दा चालक नन्दा च सरितौ बाह्यतः पुर तीर्थपाद पदम्भोज रज सातीव पावने। उहाँहरूले नन्दा र अलकनन्दा नाम गरेका दुई नदीहरू देख्नुभयो। ती दुई नदीहरू भगवान श्री गोविन्दका चरण कमलको धुलोले पवित्र भइसकेका थिए। श्लोक सङ्ख्या 25। अयो सुरस्त्रिय क्षत अवरुह्य स्वधिष्णयत क्रीडन्ति पुंस सिञ्चत्यो विगाह्य रतिकर्षिता। प्रभुजीहरू, अयो सुरस्त्रिय क्षत अवरुह्य स्वधिष्णयत
सिञ्चन्त्यो
क्रीडन्ति पुंसः सिञ्चन्त्यो
विगाह्य रतिकर्षितः।
विगाह्य रतिकर्षिता। माताजीहरू, अयो सुरस्त्रिय क्षत क्रीडन्ति पुंसः सिञ्चन्त्यो विगाह्य रतिकर्षिता। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्री श्री अभय चरणबिन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। अयो ती दुई नदीहरूमा सुरस्त्रिय स्वर्गका सुन्दरीहरू आफ्ना पतिसहित क्षत हे विदुर अवरुह्य ओर्लेर स्वधिष्ण्यत आफ्ना विमानबाट क्रीडन्ती क्रीडा गर्दथे। पुंसः उनका पति सिञ्चन्त्य पानी छ्यापेर विगाह्य पानीमा प्रवेश गरेपछि रतिकर्षिता जसका रति सुख वा आनन्द घटेको थियो। हे प्रिय छत्त विदुर, स्वर्गका सुन्दरीहरू आफ्ना पतिसहित आफ्ना विमानबाट ओर्लेर आई यौन आनन्द पश्चात जलमा प्रवेश गरेर आफ्ना पतिलाई पानी छ्याप्दै आनन्द लिन्थे। तात्पर्य यस प्रकार छ। स्वर्गका सुन्दरीहरू पनि यौन आनन्दका विचारले दूषित थिए भन्ने बुझ्न सकिन्छ।
त्यसैले उनीहरू नन्दा र अलकनन्दा नदीमा स्नान गर्न विमान चढेर आउँदथे। भगवानका चरणकमलको रजले नन्दा र अलकनन्दा नदीहरू पवित्र भएका थिए भन्ने कुरा सान्दर्भिक छ। अर्को शब्दमा भन्दा जसरी भगवान श्री नारायणका बुढी औँलाबाट उत्पन्न भएकाले गङ्गा पवित्र छिन्, त्यसरी नै जहिले पनि जब जल वा अन्य कुनै वस्तु भगवानको भक्तिमय सेवाको सम्पर्कमा आउँदछ त्यो पवित्र र दिव्य हुन्छ। भक्तिमय सेवाका विधि विधान यही सिद्धान्तमा आधारित छन्। जुनसुकै वस्तु जब भगवानका चरणकमलको स्पर्शमा आउँदछ त्यो तुरुन्त सम्पूर्ण भौतिक सङ्क्रमणबाट मुक्त हुन्छ। स्वर्गका सुन्दरीहरू यौन जीवनका विचारले दूषित भएका थिए। त्यसैले पवित्र नदीहरूमा स्नान गर्दै आफ्ना पतिहरूलाई पानी छ्यापेर आनन्द लिन तलतिर आउँदथे। यस सन्दर्भमा दुईवटा शब्द सान्दर्भिक छन्। रतिकर्षिता अर्थात् यौन आनन्द पश्चात ती सुन्दरीहरू उदास हुन्थे। यद्यपि यौन आनन्द शारीरिक आवश्यकता हो भनेर त्यसलाई स्वीकार गर्दथे, त्यसपछि उनीहरू खुसी हुँदैनथे। अर्को सान्दर्भिक बिन्दु भगवान श्री गोविन्दलाई यहाँ तीर्थपाद भनिएको छ। तीर्थको अर्थ पवित्र स्थल र पादको अर्थ भगवानका चरणकमल भन्ने हुन्छ। मानिसहरू आफ्ना पापकर्मका प्रतिफलहरूबाट मुक्त हुन पवित्र स्थल जान्छन्। अर्को शब्दमा भन्दा जुन व्यक्ति भगवान श्रीकृष्णको चरणकमलको भक्ति गर्दछ ऊ स्वतः पवित्र हुन्छ। भगवानका चरणकमललाई तीर्थपाद भनिन्छ। यसको संरक्षणमा हजारौं लाखौं सन्त पुरुषहरूले तीर्थस्थलहरूको पवित्र स्थललाई पवित्र बनाउनु भएको छ। गौडीय वैष्णव सम्प्रदायका महान आचार्य श्रील नरोत्तम दास ठाकुरले हामीलाई विभिन्न तीर्थस्थलको भ्रमण नगर्ने सुझाव दिनुभएको छ। निस्सन्देह एक स्थानबाट अर्को स्थान जान कष्टदायक हुन्छ, तर बुद्धिमान व्यक्तिले भगवान श्री गोविन्दको चरण कमलको आश्रय लिएर तीर्थस्थलबाट प्राप्त हुने पवित्र फल स्वतः प्राप्त गर्दछ। भगवान श्री गोविन्द जसलाई तीर्थपाद भनिन्छ, यदि कसैले आफूलाई उहाँको सेवामा स्थिर गरे उसलाई विभिन्न तीर्थस्थलको भ्रमण गर्नुपर्ने आवश्यकता पर्दैन। उसले त्यस्ता यात्रा गरेपछि प्राप्त हुने लाभ केवल आफूलाई भगवानका चरण कमलको सेवामा संलग्न गराएर लिन सक्दछ। यस्ता शुद्ध भक्त जसको भगवानका चरण कमलमा दृढ विश्वास छ, उसले आफू जहाँ निवास गर्न चाहन्छ त्यही स्थानलाई पवित्र स्थल बनाउन सक्दछ। तीर्थम कुर्वन्ति तीर्थानि, श्रीमद् भागवत 1.13-10। यस्ता शुद्ध भक्तको उपस्थितिमा ती स्थान पवित्र बन्दछन् या भगवान स्वयं वा उहाँका शुद्ध भक्तहरू जहाँ रहन्छन् वा निवास गर्दछन् त्यो स्थान स्वतः तीर्थस्थल बन्दछ। अर्को शब्दमा भन्दा शुद्ध भक्त जो 100% भगवानको सेवामा संलग्न हुन्छ ऊ ब्रह्माण्डमा जहाँ पनि निवास गर्न सक्दछ र ब्रह्माण्डको त्यो भाग पवित्र बन्दछ जहाँ उसले भगवानका इच्छा अनुसारको भगवानको सेवा शान्तिपूर्ण तरिकाले सम्पन्न गर्न सक्दछ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मयं ददाति स्वपदान्तिकं। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नियमित भागवत चर्चा अध्ययन तथा चर्चा गर्नु पूर्व श्री श्री राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा, सुदर्शन जय गौर लक्ष्मी नरसिंह, शालिग्राम भगवान, तुलसी महारानी, पञ्चतत्व षट्गोस्वामी, गुरु परम्परा श्रील प्रभुपाद, श्रील गुरुदेव लगायत सम्पूर्ण उपस्थित वैष्णवजनहरूको आशीर्वाद र अनुमति लिँदै आजको भागवतम सत्रमा केही चर्चा गर्ने जमर्को गर्नेछु। यहाँ चर्चा गर्ने क्रममा जुनसुकै शब्दहरू पनि एकदम उचित शब्दहरू आउन् र आफ्नो तरिकाले चाहिँ म यहाँ केही चर्चा गर्न सफल हौँ, यही मेरो प्रार्थना छ। अब आज यहाँ यो चर्चा हुँदै गर्दा लगभग लगभग यहाँ यो तात्पर्य जुन दिनुभएको छ श्रील प्रभुपादले, सम्पूर्ण कुराहरू यहाँनिर केही फेरि यो केही बयान गरिराख्नुपर्ने खालकै देखिँदैन। अब थोरै यसको ब्याकग्राउन्डमा जाउँ। यहाँनिर चाहिँ सुरुवातमा कस्तो छ भने अब यहाँनिर मैत्रेय मुनिले विदुरलाई भन्दै हुनुहुन्छ, यहाँ जुन जब दक्षको यज्ञमा जुन विध्वंस भयो र देवताहरू जुन त्यहाँ शिवजीका अनुचरहरूबाट एकदम प्रताडित भए, क्षतविक्षत भए, कतिलाई हतियार घायल भए, त्यस पछाडि उनीहरू ब्रह्माजी भएको ठाउँमा ब्रह्माजीकोमा जान्छन् अनि ब्रह्माजीलाई प्रणाम गरेर सम्पूर्ण घटनावली विस्तार गर्छन्, लगाउँछन्। जुन चाहिँ कस्तो भएको थियो भने त्यो यज्ञमा ब्रह्माजी तथा भगवान् श्री विष्णु उपस्थित हुनुभएको थिएन। कारण चाहिँ उहाँहरूलाई त्यहाँ हुने घटनाक्रम पहिले नै ज्ञात थियो भनिन्छ, हैन। अब यहाँनिर कस्तो छ भने यज्ञ गर्ने भगवानको खुसीलाई यज्ञ गर्ने हो, खुसीको लागि, र भगवानको खुसीको लागि जहाँ नि चाहिँ भगवानका भक्तहरूको खुसीलाई मध्यनजर गरेर, हैन, केन्द्रमा राखेर यज्ञहरू गरिन्छ, त्यो चाहिँ भगवान पनि त्यो यज्ञबाट खुसी हुनुहुन्छ। तर यहाँनिर कस्तो भयो भने यहाँ यो यज्ञको उद्देश्य नै महान वैष्णव भगवान शिवजीलाई अपमान गर्ने हिसाबले सुरु गरिएको यज्ञ थियो। त्यस कारणले यो कुनै पनि हालतमा पूर्ण हुनेवाला थिएन, यो कुरा उहाँहरूलाई थाहा थियो। अब यहाँनिर यो मात्रै होइन, यहाँ त आध्यात्मिक कुराहरू भयो, जस्तो भौतिक कार्यहरू पनि यदि हामीले कसैलाई नराम्रो गर्ने हिसाबले केही लक्षित गरेर अर्काप्रति नराम्रो भावले केही गरिन्छ भने त्यसको प्रतिफल क्षणिक त राम्रो होला, तर त्यसको कालान्तरमा त्यसको चाहिँ प्रभाव चाहिँ नराम्रै पर्छ, हैन। त्यसले आफूलाई न त त्यो सफल हुन्छ न त्यसले आफूलाई सुख दिन्छ भन्ने कुरा छ। अब यति सबै कुरा सुनिसकेपछि ब्रह्माजीले शिवजीसँग नै देवताहरूलाई के भन्नुहुन्छ, उहाँ भाटामै गएर तिमीहरूले चाहिँ आत्मसमर्पण गर्नुपर्छ, उहाँहरूलाई नै खुसी बनाउनुपर्छ। उहाँ आशुतोष हुनुहुन्छ, उहाँ सानो कुरामा पनि के हुनुहुन्छ, तुरुन्त प्रसन्न हुनुहुन्छ। अनि अब त्यो यही प्रसङ्गमा के गरिदिनु भयो चाहिँ यहाँनिर चाहिँ के भन्दै हुनुहुन्छ भने ब्रह्माजीले सिधा शिवजी भएको ठाउँमा लिएर जानु भएन। उहाँले चाहिँ के गर्नुभयो भने देवताहरूलाई यस्तो बाटो लिएर जानुभयो जहाँ के प्रदर्शित भएको थियो, भगवान शिवको ऐश्वर्य चाहिँ त्यहाँ प्रदर्शित थियो। अब यहाँनिर कस्तो ऐश्वर्य प्रदर्शित थियो भने यहाँ धेरैवटा श्लोकमा भनिएको छ, यहाँनिर यहाँभन्दा अगाडिका श्लोकहरूमा त्यहाँ तालहरू, हैन, राम्रा के अरे तलाउहरू, फलफुलहरू, हैन, सुगन्धित फुलका बगैँचाहरू र मणिहरूका पहाडहरू, जुन कुरा सामान्य पहिरनमा आफूले पहिरेर दक्षले गर्व गरिरहेको थियो त्यस्ता चिजका पहाडै थिए त्यहाँ, हैन। भगवान शिवको जुन बाहिरी रूप देखेर उसले जज गरिरहेको थियो र जहाँ देवताहरूले पनि साथ दिइरहेको थिए, देवताहरू पनि के भएका थिए त्यहाँनिर भ्रमित भइरहेको थिए त्यो यज्ञ हुँदाखेरिमा। शिवजी चाहिँ हो, उहाँ चाहिँ खरानी घसेको, पाको छाला लगाएको र उहाँको आउटलुक देख्दा उहाँभन्दा त्यो जुन छ नि त्यो मेटेरियल, त्यो अपुलेन्स जुन छ नि, जुन चाहिँ उसँग ऐश्वर्य चाहिँ दक्षसँग बढी छ भन्ने उनीहरूलाई पनि लागेको थियो एक हिसाबले। उनीहरू कस्तो भने के भन्छ नि, सार सारमै के त्यो पछि लागेर, दक्षको पछि लागेर दक्षको यज्ञमा कोही निष्क्रिय बसे, तटस्थ बसे भने कोही दक्षको सपोर्टमा लागे र उनीहरूले यो विध्वंसको सामना गर्नु पर्यो हैन। अब यहाँनिर यी देवताहरूलाई जो छन् नि यहाँनिर जुन त्यहाँका त्यो यज्ञमा भाग लिएका सम्पूर्ण पुरोहितदेखि लिएर गएर देवताहरूको जुन जमात छ त्यस जमातलाई ब्रह्माजीले के गर्न चाहनुभयो, यिनीहरूलाई यो ऐश्वर्यको बारेमा पहिला भगवान्सँग स्तुति गर्न जानुभन्दा, भगवान् शिवजीसँग स्तुति गर्न जानुभन्दा पहिला उहाँको ब्याकग्राउन्ड त बुझ्नु पर्यो, उहाँ कस्तो हुनुहुन्छ त हैन, उहाँको चाहिँ ऐश्वर्य के हो, यी कुराहरू जान्नको लागि चाहिँ उहाँले सम्पूर्ण त्यो यो बाटो भएर सबै कुराहरू चाहिँ देखाउँदै लानुभएको छ हैन। यहाँनिर के छ, अब यहाँनिर कस्तो भने शिवजीको शक्ति जे छ नि त्यसको बारेमा सबैलाई सजग बनाउनु भयो र यति अथाह शक्ति उहाँको असीमित शक्ति चाहिँ देखियो नि, त्यसपछि उनीहरूलाई क्षमा माग्न पर्छ, शिवजीसँग क्षमा माग्नुपर्छ भनेर उनीहरूलाई सिकाउनु भयो हैन। यहाँ कस्तो हुन्छ भने यदि चाहिँ अधीनस्थहरू, अधीनस्थ भनेको हामी भगवान्का अधीनस्थ हौँ हो, भगवान्को अधीनस्थहरू के केमा चाहिँ हाम्रो चाहिँ के गर्दा हाम्रो उत्तम हुन्छ भने हामी यदि भगवान्मा पूर्ण रूपमा शरणागत भयौँ भने, अधीनस्थ जति छौँ नि हामीहरू पूर्ण रूपमा भगवान्मा शरणागत भयौँ भने त्यो नै एकदमै हाम्रो उत्तम उपाय हो, त्यही नै बुद्धिमानी हुन्छ भन्ने कुरा छ हैन। अब यो कुराहरू सुनाइसकेपछि उहाँले चाहिँ ब्रह्माजीले समस्त देवगण ऋषिमुनि सबैलाई लिएर कैलाशतर्फ प्रस्थान गर्नुभयो, जहाँ त्यहाँ बयान जुन शिवलोकको जुन छ नि त्यो लोकको बयान यहाँ चाहिँ आयो हैन। त्यहाँ अलकनन्दा भन्ने तलाउको बयान आएको छ हो। त्यस पछाडि यहाँनिर चाहिँ सम्पूर्ण त्यो जुन देखे नि, जुन पहिला शिवजीलाई जुन तरिकाले उनीहरूले सोचिरहेका थिए र उहाँको त्यो ऐश्वर्य देखिसकेपछि अत्यधिक चकित परे, देवताहरू पनि चकित परे। त्यहाँ सौगन्धित फुलहरूको जङ्गलै देखे हो, कमलका फुलहरू, वनस्पतिहरू, फलफुलहरू धेरै हैन। अब त्यहाँ जाँदा जाँदै उनीहरूले दुई नदीहरू पनि देखे हो, त्यहाँनिर आजको 24 नम्बरको श्लोकमा भनिएको छ, त्यहाँ जाँदा दुईटा नदीहरू पनि देखे हो, जुन नदीहरू चाहिँ नन्दा र अलकनन्दा नामका दुई नदीहरू। यसमा चाहिँ कस्तो छ भने यी नदीहरूको उत्पत्ति कसरी भएको थियो भने यो भगवानका औँलाले हो, भगवानका औँलाले ब्रह्माण्डलाई छेड्दा हो। योभन्दा अगाडि पनि हाम्रा प्रभुजीहरूले चर्चा गरिसक्नु भएको छ क्लास दौरानमा। यहाँ छेड्ने बेलामा त्यहाँबाट निस्केको नदी जुन छ नि, पहिलो नदी मेन स्ट्रिम, हेड स्ट्रिम भनेको छ, त्यो चाहिँ अलकनन्दा हो। अलकनन्दा अनि नन्दा दुईवटा त्यहाँ निस्केपछि त्यो नै तल आउँदै रहँदा गङ्गा नदीको रूपमा तल आउँछ, त्यसो पछि भागीरथी गङ्गा भनेर त्यही नदी चाहिँ चिनिन्छन् हो। अब यहाँनिर चाहिँ जुन चाहिँ भगवानको चरणबाट उत्पत्ति भएको कारण उनी अत्यन्तै पवित्र मानिन्छन् भनिएको छ हो। अब यहाँनिर चाहिँ यो अलकनन्दालाई चाहिँ गङ्गा नदीको शिर मानिएको छ हो, गङ्गा नदी नै हो भनेर भनिएको छ। अब यहाँनिर यी सम्पूर्ण कुराहरू ऐश्वर्यहरूको बारेमा बताइसकेपछि फेरि मैत्रेय मुनि भन्नुहुन्छ, विदुरलाई भन्नुहुन्छ के छ भने यहाँ स्वर्गका सुन्दरीहरू आफ्ना पतिसहित आफ्ना विमानबाट ओर्लिएर आई यौन आनन्द पश्चात जलमा प्रवेश गरेर आफ्ना पतिहरूलाई पानी स्याप्दै आनन्द लिन्थे भन्नाले यहाँ के भनिएको छ भने यो अलकनन्दा नदीको स्नान गर्न हो, जुन चाहिँ ती नदीहरू यति पवित्र थिए, भगवानको चरण कमलबाट जुन त्यो रजले चाहिँ विभूषित भएको कारण त्यहाँ त्यही छोइएर आएको कारणले गर्दा ती नदीहरू एकदमै पवित्र थिए भन्ने कुरा यहाँ चाहिँ श्रील प्रभुपाद दर्शाउनु भएको छ। एकदमै यसमा के छ भने अब यहाँनिर समग्र विषय भोगमा अल्झिरहेका देवताहरू हो, देवताका हैन उनीहरूका जोडीहरू जुन छन् नि यहाँनिर कुरा गरिएको छ, उनीहरू अत्यधिक विषय भोगमा लिप्त रहेका हुन्छन् र उनीहरू त्यही अत्यधिक विषय भोगलाई नै आएर के अरे नदीमा आइसकेपछि उनीहरू त्यसलाई झन् अझै रोमाञ्चित बनाउनको लागि उनीहरू पानीमा छ्याप्छन् भन्ने कुरा भएको छ, पानी छ्यापाछ्याप खेल्छन् भन्ने कुरा भएको छ। तर यहाँनिर के दर्शाउनु खोज्नुभएको छ श्रील प्रभुपादले भने जब भगवानको सँग सम्बन्धित भएका वस्तुहरूले अरू व्यक्तिहरूलाई पनि त्यसले त्यसको संसर्गमा अरू व्यक्तिहरू पनि आउँछन् भने तिनीहरूको भौतिक अभिलाषाहरू नासिएर जान्छन्। यहाँनिर भन्नु खोजिएको के छ भने यहाँनिर जब तिनीहरूले जुन देवताका स्वर्गका देवताहरू जुन आफ्ना जोडीसहित जुन आउँछन् जलमा जलविहार गर्नको लागि आउँछन्, त्यति बेला उनीहरू एक किसिमको अर्कै उद्देश्यले आएका हुन्छन् होइन, जलमा आएर अत्यधिक मनोरञ्जन लिनको लागि आइरहेका हुन्छन्। तर जब त्यो मनोरञ्जन यहाँ पानीसँग जुन सम्पर्क भइसकेपछि हो, संसर्ग भइसकेपछि पानीलाई जुन जल छ नि, गङ्गा अलकनन्दाको जलमा चाहिँ जुन छ नन्दा र अलकनन्दाको जलमा जब उनीहरूले स्पर्श गर्दछन् उनीहरूलाई त्यो भौतिक जुन छ नि त्यो कामेच्छाबाट विरक्ति आउँछ, उनीहरू त्योबाट उनीहरूमा सन्तुष्ट हुँदैनन्, त्यसलाई उनीहरूले मात्रै एउटा भौतिक आवश्यकताको रूपमा मात्रै लिन्छन्। र यो कुरा चाहिँ के छ यहाँनिर रतिकर्षिता भनेको यहाँनिर उनीहरू उदास हुन्थे भन्नु, यहाँनिर उदास हुनुको कारण के भने यहाँनिर यो उनीहरूलाई चाहिँ अनासक्ति, यो भौतिक भोगबाट अनासक्ति हुन्थ्यो भन्न खोज्नुभएको यहाँनिर होइन। अनासक्ति भगवानका हरेक चिजहरूसँग, भगवानसँग सम्पर्कमा रहेका हरेक चिजहरूसँग जब हामीहरूको सङ्गत हुन्छ त्यस पछाडि हामीलाई यी भौतिक आसक्तिबाट हामी चाहिँ के हुन्छौँ, पर चाहिँ हुन्छौँ, किनभने भौतिक आसक्ति कम हुँदै घट्दै जान्छ र हामी चाहिँ भक्ति मार्गमा अगाडि बढ्न सक्ने हाम्रो अवस्था आउँछ भन्ने कुरा चाहिँ यहाँनिर भन्नुभएको छ। यहाँनिर अब यहाँ अर्को एउटा के भन्नुभएको छ भने भगवान श्री गोविन्दलाई यहाँ तीर्थपाद हो, तीर्थपाद, तीर्थको अर्थ पवित्र स्थल र पादको अर्थ भगवानको चरण कमल भनिएको छ हैन। यहाँनिर मानिसहरू आफ्ना पाप कर्मका प्रतिफलहरूबाट मुक्त हुन पवित्र स्थल जान्छन्। यहाँनिरको मान्छेहरू तीर्थाटन गर्ने कारण के हो? आफ्ना पाप कर्महरूलाई चाहिँ घटाउन अथवा त्यसलाई पाप कर्महरूलाई निर्मूल गर्नको लागि तीर्थाटन गर्दछन्। अब यहाँ के भनिएको छ भने जसले भगवान श्रीकृष्णको चरण कमलको भक्ति गर्दछ, चरण कमलको भक्ति गर्ने बित्तिकै ऊ स्वतः पवित्र हुन्छ। यहाँ भगवानको चरण कमललाई नै यहाँ तीर्थपाद भनिएको छ, तीर्थको रूपमा भगवानको चरण कमललाई नै लिएको छ। यसमा हजारौं लाखौं सन्त पुरुषहरूले तीर्थस्थलहरूलाई पवित्र बनाउनु भएको छ भनेको यानि के छ भने भगवानसँग सम्पर्क भएका सम्पूर्ण चिजहरू यसै पवित्र हुन्छन्। त्यसले जो पनि पापीहरू छन्, जुन पापकर्म गरेका मानिसहरूलाई त्यसले यसै पनि शुद्ध बनाउँछन् भने शुद्ध भक्तहरूसँग सम्पर्क भएकाहरू जुन सङ्घ हुन्छ त्यसले पनि के गर्छ, नराम्रा भावहरू सबैलाई नाश गरिदिन्छ। यहाँनिर हाम्रो यहाँ के भन्नुभएको छ भने गौडीय वैष्णव सम्प्रदायका हाम्रा आचार्य श्री नरोत्तम दास ठाकुरले तीर्थस्थलको भ्रमण गरिराख्नु पर्दैन भनेर भन्नुभएको छ। भन्नु खोज्नु के छ भने यदि हामी भगवानमा पूर्ण रूपमा शरणागत भएर भगवानको भक्तिमा चाहिँ लाग्दछौँ भने हामी धेरै ठाउँमा तीर्थहरूमा डुलिराख्नु पर्दैन, किनकि यो कष्टदायक पनि हुन्छ र त्यसको उपलब्धि भनेको जुन उपलब्धि भगवानको चरण कमलमा हामी एकाग्र भएर भगवानप्रति शरणागत भएर एकै स्थानमा रहेर जुन उपलब्धि हामीले हासिल गर्न सक्छौँ नि त्यो तीर्थाटन गरेर चाहिँ प्राप्त गर्न सकिन्न, किनभने त्यो कष्टदायक पनि हुन्छ। त्यस कारणले हामी भगवानको चाहिँ चरणमा नै एकाग्र भएर लाग्दा राम्रो हुन्छ। त्यसबाट त्यो फल जुन पवित्र फल जुन तीर्थाटन गरेको फलभन्दा त्यसको पवित्र फल यहाँबाट बढी प्राप्त हुन्छ भन्ने कुरा गर्नु। अब यहाँनिर अब जहाँनिर भगवानका शुद्ध भक्तहरू हुनुहुन्छ त्यही ठाउँ नै तीर्थ बन्दछ भन्ने कुरा अर्थमा यहाँ हामीले हाम्रो यहाँनिर श्रील प्रभुपादलाई पनि लिन सक्छौँ हैन, मेन उहाँ यसको उदाहरणको रूपमा, ज्वलन्त उदाहरणको रूपमा उहाँलाई लिन सक्छौँ, किनभने उहाँले 69 वर्षको उमेरमा हो एउटा जलदूतमा बसेर हो दुई दुईचोटि हार्ट एट्याक आउँदा पनि हो दृढ भएर बिना खर्च हो जुन जसरी अमेरिका पुग्नुभयो नि, र उहाँले के गर्नुभयो त्यहाँ पुगेर सुरुमा अत्यधिक सङ्घर्ष गर्नुभयो। सङ्घर्ष पश्चात के भयो, जहाँ जहाँ उहाँले चाहिँ भक्तहरूको सङ्घको निर्माण गर्नुभयो। अहिले तीर्थहरू छन्, जति पनि तीर्थहरू छन् नि त्यहाँ के छ, न्यू वृन्दावन त्यहीँ छ हो, अनि अरू अरू ठाउँहरू पनि त्यहाँ छन्। धेरैवटा तीर्थहरू जहाँ संसार घुमेर कैयौँ मन्दिरहरू पनि त्यहीँ बनाउनु भयो हो। उहाँ जहाँ जहाँ पुग्नुभयो त्यहाँ नै तीर्थको रूपमा उहाँले त्यो ठाउँलाई निर्माण गर्नुभयो हो। जहाँ चाहिँ एउटा भगवान्का शुद्ध भक्तहरू जहाँ जहाँ जानुहुन्छ त्यो ठाउँ तीर्थ बन्दछ भन्ने कुरा यहाँनिर भनेको छ होइन। अब यहाँनिर के छ, अर्को के छ भने शुद्ध भक्त जसले भगवान चरण कमलमा जसको भगवानका चरण कमलमा दृढ विश्वास छ, उसले आफू जहाँ निवास गर्न चाहन्छ त्यही स्थानलाई पवित्र स्थल बनाउन सक्दछ। यदि शुद्ध भक्त शुद्ध भक्ति शुद्ध छ भने एकजना भक्तको आफू जहाँ बसेको छ त्यस ठाउँलाई नै तीर्थ बनाउन सक्दछ भन्ने कुरा छ। यहाँनिर के छ, तीर्थम कुर्वन्ति तीर्थानि भन्ने श्रीमद् भागवतको 1.13.10 पनि भनेको छ, जहाँनिर यसैसँग यही सन्दर्भमा जोडिएको छ। शुद्ध भक्तको उपस्थिति हुने बित्तिकै त्यो ठाउँ तीर्थ बनिहाल्छ हो। जसरी हामीले यहाँ अहिले सङ्घ गरिरहेका छौँ नि, अब यहाँ सङ्घ गर्ने ठाउँमा यो गरेपछि हामी यही ठाउँ हामी भगवान्को चर्चा, भागवत चर्चा जहाँ गरिन्छ यो नै पवित्र तीर्थ स्थान बन्दछ होइन। यसलाई नै जहाँ जहाँ भगवत चर्चा हुन्छ, भगवान्को चर्चा हुन्छ, त्यहाँ चाहिँ त्यो ठाउँ तीर्थको रूपमा हुन्छ, चाहे त्यो पाश्चात्य देश नै किन नहोस् अथवा चाहे त्यो वृन्दावन नै किन नहोस् हो। जहाँ भक्त त्यहीँ वृन्दावन भन्ने कुरा यहाँ श्रील प्रभुपादले योभन्दा अगाडि पनि दर्शाउनु भएको थियो होइन। यहाँनिर भगवान्का शुद्ध भक्तहरू जहाँ रहन्छन् र निवास गर्छन् त्यो स्थान स्वतः तीर्थ स्थल बन्दछ भनेर यहाँ पनि भन्नुभएको छ। अब यही अनुसार हाम्रा अब जस्तै श्रील प्रभुपादको त्यो निस्वार्थ जुन यात्रा थियो नि, अब यहाँनिर उहाँले जति कुरा जति सङ्घर्ष गर्नुभयो र अनि त्यसपछि जति यहाँ यता मन्दिरहरू जुन छ पाश्चात्य देशहरूमा, इभन जुन अमेरिका जाने बेलामा जहाँ जहाँ पुगेर उहाँले जुन सङ्घर्ष गरेर सुरुमा त्यो एकदमै पशुवत व्यवहार गर्ने मान्छेहरूलाई पनि के भयो, शुद्ध भक्ति जुन उहाँको एउटा क्षमताले के गरिदिनु भयो, त्यो शुद्ध भक्तिको कारणले गर्दा उनीहरू त्यस्ता पशुवत व्यवहार गर्नेहरूलाई पनि भक्तको रूपमा कन्भर्ट गरिदिनु भयो। जो व्यक्तिहरू अहिले हाम्रो महान आचार्यहरू हुनुहुन्छ, अहिले उहाँका आचार्यहरू हुनुहुन्छ। अब यसै नै अब यता पश्चिमी मुलुकहरूतिर गएर पनि त्यसरी नै उहाँले सबै स्थापना गर्नुभयो, मन्दिरहरू स्थापना गर्नुभयो, त्यहाँनिर भक्तहरूको सङ्घ आफूले गएर त्यहाँनिर भक्तहरू बनाउनु भयो होइन। जहाँ गयो त्यहीँ नै उहाँले तीर्थको रूपमा बनाउनु भयो। जस्तै लन्डनमा गएर पनि त्यहाँनिर मन्दिर बनाउनु भयो, भक्तहरूको त्यहाँ जुन चाहिँ भक्तिमा ल्याउनु भयो, जस्ता पशुवत व्यवहार गरेर हिँड्ने व्यक्तिहरूलाई पनि भक्तिमा ल्याएर एकदम त्यहाँ पवित्र स्थलहरू, भगवान्को पवित्र स्थलहरू त्यहाँ पनि बनाउनु भयो। भनेर यो कुराले के देख्न सकिन्छ भने जहाँनिर शुद्ध भक्तहरू जानुहुन्छ त्यहाँनिर नै पवित्र स्थल बन्दछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ भन्दै आजको भागवतम चर्चा यही अन्त्य गर्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।
जय, जय।